16 वर्ष अघि दरबार हत्याकाण्ड हुँदा पारस श्री 5 शाह ज्यादा थिए अनि हिमानी श्री 5 शाह ज्यादी। हत्याकाण्डपछि उनका बुबा ज्ञानेन्द्र श्री 5 महाराज धीराज भए, तर उनीहरूलाई युवराज युवराज्ञी घोषणा गर्न भने दशैंसम्म कुर्नु पर्यो। देशमा गणतन्त्र घोषणा भए पनि दुवै पूर्व युवराज युवराज्ञी भएका छन्। 2058 जेठ 19 गते नारायणहिटी दरबारमा हत्याकाण्ड हुँदा दुवै घटनास्थलमै थिए। उनीहरूले घटनाबारे छानबिन गर्न तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा गठित सभामुख तारानाथ राणाभाट सदस्य भएको उच्च स्तरीय आयोगलाई के बयान दिएका थिए त? धेरैले बिर्सिसकेका होलान्। आज हामी प्रस्तुत गर्न जाँदैछौँ दरबार हत्याकाण्डको बारेमा पारसले दिएको बयान। समितिले पारससँग सोधेको प्रश्न यस्तो छ। समिति: सरकार राजदरबार भएको 19 गते जुन पारिवारिक जमघट थियो त्यसमा सरकारको उपस्थिति छ भन्ने जानकारी हामीलाई प्राप्त भयो। त्यसबाट सरकारले के नजर गरिबक्सियो, के अनुभव गरिबक्सियो, त्यो सबै जानकारी भएको कुरा हामीलाई प्राप्त भएमा रिपोर्ट दिन सजिलो पर्ने थियो। जसमा पारसको जवाब छ, अब हामी पुग्यौँ त्यहाँ त्यस्तै अन्दाजी 7:30 भन्दा अलि ढिलै पुगेको हुनुपर्छ। हामी त्यहाँ 7:40तिर पुग्यौँ। सबैजना आइसकेका थिए। मोमा, म, बहिनी हिमानी र हामी अलि ढिलै पुग्यौँ। 7:40तिर पुग्दा युवराज धीराज अलिकति ककटेल जिउनार भइसक्या जस्तो थियो। अनि के खाने भनेर सोधिबक्सियो। मैले कोक मात्र पिउने विचार गरेँ। ए, कोक मात्र खाने? म त हुस्की खाएर बसेको छु, हुकुम भयो। त्यो बेलासम्म ठिकै होइबक्सिन्थ्यो, एकदमै लागेको जस्तो गरिबक्सिराखेको थियो। कुरा गर्दाखेरि के भयो भन्दाखेरि होइन, यही विवाहको कुरा भइराखेको छ। मेरो मुमासँग पनि कुरा गरेँ, आफू मुमासँग पनि कुरा गरेँ, अनि दुवैजनाले हुन्न भन्नुभयो। अब आइतबार बुबासँग कुरा गर्ने हुकुम भएको छ। त्यही कुरा भइराखेको थियो। त्यति हुँदाहुँदै 8 बज्यो। सबैजनालाई ड्रिङ्क्स टक्राइ बक्सियो। त्यसपछि आफू मोमा, मोमा बडा महारानी सवारी भइबक्सियो। यता ड्रिङ्क्स गरी बक्सिराखेकै थियो। अनि त्यस्तै 8:30 बजीतिर अफिस सकाएर महाराज धीराज सवारी भइबक्सियो। त्यो बेलामा दाई हामीसँग भित्र होइबक्सिन्थ्यो। जहाँ घटना भयो त्यही कोठामा होइबक्सिन्थ्यो। एकदमै लागेको जस्तो ढली बक्सियो। बेहोसै होइबक्सेको जस्तो सुकुला नै भयो। त्यही भुइँमा नै सुकुला भयो। त्यसपछि म, गोर्खा, निराजन र राजीव भएर उठाएर लगेर सरकार यहाँ त मिलेन, ठुलो बुबा सवारी होइबक्सिन्छ, अब यसो यस्तो कति छ माथि उठाएर सवारी चलाउँछौँ भनेर हामी चारजना भएर माथि खोपीमा सवारी चलायौँ। त्यो खोपीमा लगेर गद्दीमा त सुकुला गराउन पाइन। गद्दीको मुन्तिर सानो ओछ्यान छ नि, त्यही नै सुताएर गयौँ हामीले। करिब 8:30 त्यस्तै भएको थियो, 8:31-32 त्यस्तै होला। हामी तल आयौँ बत्ती निभाएर। तल आएपछि महाराज धीराजको भित्रै मोमा बडा महारानी सरकार जहाँ राज होइबक्सिन्थ्यो त्यही नै हेलेन शाहसँग मिटिङ पनि भइराखेको थियो। हामीले दर्शन गर्न पाएका थिएनौँ, बाहिर कुरेर बसिरहेका थियौँ। त्यहाँभित्रको मिटिङ आधा घन्टा जति चल्यो होला। त्यसपछि हामी दर्शन गरेर यता आयौँ। महाराज धीराज सरकार र मोमा बडा महारानी सरकार पनि त्यतै सवारी भयो, त्यही कोठामा जहाँ यो घटना भयो। भर्खरै ड्रिङ्क्स लिई बक्सेको थियो महाराज धीराज सरकारले। हामीले चियर्स पनि गरेका थिएनौँ। त्यसै बिचमा अब हामी चाहिँ यतापट्टि कुनामा थियौँ। हामीले त देख्दै देखेनौँ युवराज धीराज सवारी भएको। त्यसपछि फेरि समितिले अर्को प्रश्न तेर्सायो, कुना भनेको त्यो बडा महारानी सरकार राज भएको कुर्सीतिर कि? त्यसमा जवाब आयो, होइन, क्यारम बोर्ड छ नि। समितिको प्रश्न, त्यो बारको पछाडि? त्यसमा जवाफ आयो, हो, बारकै पछाडि। हामी बस्ने कुना त्यही नै हो। त्यहाँ उताबाट चुरोट सुरोट समाएको नदेखियोस् भनेर हामी यङहरू बस्ने कुना त्यही नै हो। अनि मैले सवारी भएको कोही पनि देखेको थिएन। मैले सवारी भएको भनेर थाहा पाएको नै पहिलो बन्दुक पड्केपछि गडाङ्ग गर्यो। त्यही 3 राउन्ड जति फायर भएको छ। पहिले सवारी हुने बित्तिकै 3 फायर भएको थियो, एउटा माथि, एउटा सिधा। त्यसरी दागी बक्सिँदाखेरि एउटा सिधा गएको थियो, एउटा माथि गएको थियो। 3 राउन्ड जस्तो लाग्छ मलाई जहाँसम्म। त्यसपछि महाराज धीराजले के गरेको मात्र भनेको हुकुम थियो, ड्याङ ड्याङ, एउटा यस्तोमा एउटा यस्तोमा। महाराज धीराज ढली बक्सियो। त्यति बेला म र डाक्टर राजीव सँगसँगै थियौँ। दुवैजना कुदेर गयौँ। डाक्टर राजीव चाहिँ महाराज धीराज भएको ठाउँमा कुदेर भाग्यो। मलाई चाहिँ अधिराज कुमारी शोभाले जान दिन बक्सेन, तिमी त्यहीँ बस, हिँड्ने होइन, हुकुम भयो। त्यही नै मैले पछाडि फर्केर बहिनीहरू सबैजनालाई ढल्नलाई सुत तिमीहरू त्यहाँ भने।
त्यहाँ बङबङ पड्काउन थालिसक्यो। सबैजना सुत भनेर त्यो लाइन क्रोसियरमा सबैजनालाई राखेँ। उता दुवैजना सिनियर मेम्बरहरू महेश कुमार र रवि शमशेर दुवैजना मेरै छेउमा थिए। दुवैजनालाई मैले लाइन क्रोसियरमा राखेँ। त्यतिमै यति हुँदाहुँदै युवराज धीराज सरकार फेरि फर्केर सवारी भयो। मैले देखेको चाहिँ महाराज धीराज सरकार अनि धीरेन्द्र सरकारलाई हानि बक्सेको देखेँ। बाबा enough, you done enough damage भनेर सेकेन्ड टाइम फर्केर जाँदाखेरि धीरेन्द्र सरकारले के हुकुम भयो भने you done damage हुकुम भयो। त्यति हुकुम हुँदाखेरि ड्याङ ड्याङ अर्को एउटा यस्तोमा लागेको थियो। एउटा हो कि दुईटा धीरेन्द्र सरकारलाई, त्यो पनि राम्रोसँग सम्झिन सकेको छैन। उहाँ ढलिबक्सियो। उहाँ ढलिबक्सी बित्तिकै त्यसपछि त अरू मान्छेहरू त वान आफ्टर एनदरको ढलेको ढले। त्यसपछि राम्रोसँग भन्न सक्दिनँ। म पछाडि फर्केर बहिनीहरू सुताउन थालिसकेको थिएँ। मैले ढलिबक्सेको देखेको महाराज धीराज, कुमार खड्ग अनि कुमार गोरख। त्यो चाहिँ फर्स्टमै ठुलो बाबा सँगसँगै तिनजना ढलेको थियो। त्यो फर्स्ट अटोमेटिक वेपन MP5 को फायरले तिनजना ढलेको हो। त्यसपछि बाहिर सवारी भयो, फेरि फर्केर सवारी भयो। ठुलो बाबा घाइते मात्रै हुनुहुन्थ्यो। त्यसपछि त्यो सानो वेपन MP5 automatic त्यो फाली बक्सियो। फालेको वेपन महाराज धीराज सरकारले टिपी बक्सेको थियो, तर अधिराज कुमारी शोभा सवारी भएर त्यो वेपन लिई बक्सियो। त्यसको म्यागजिन पनि झिकी बक्सियो। उहाँले के भन ठानी बक्सिएछ भने त्यो एउटा मात्रै वेपन हो, त्यसैले त्यसको म्यागजिन झिकेर फालिदिए भने अब फायरिङ हुँदैन। तर दाइले चाहिँ अरू पनि बोकी बक्सेको मैले देखेको हो। उहाँले अरू 3-4 वटा वेपन बोकी बक्सेको थियो। एउटा चाहिँ बन्दुक, लेफ्ट साइडमा गन थियो, त्यसै गरी दाहिने बगलीमा MP5। उहाँले भिरी बक्सेको सर्ट गन अटोमेटिक हो। भर्र गरेर ठुलो बुवालाई हानी बक्सियो, कान्छो बुवालाई पनि हानी बक्सियो। यता खड्ग विक्रम ढली बक्सियो, उता गोरख ढल्यो। त्यो फर्स्ट एट्याकमै कता कता दागेर बाहिर सवारी भयो। त्यसपछि हामी त कुनाको कुनैमा थियौँ। बाहिरपट्टि के भयो भनेर मैले देखिनँ। फेरि भित्र सवारी भयो। सवारी भएर ठुलो बुबालाई। यसमा फेरि समितिले प्रश्न गर्यो, समयको यस्तो कुनै लामो ग्याप त होइन? यसमा पारसको जवाब छ, छैन, 1 मिनट पनि छैन, 30 सेकेन्ड होला, म्याक्सिमम भए 30 सेकेन्ड। भित्र बाहिर गरिबक्सियो। फेरि सवारी भएर ठुलो चाहिँ बन्दुक M16 ले पहिलो नै ठुलो बुबाको माथमा हानी बक्सियो। त्यसपछि खड्ग फुपाजु कुमार खड्ग त्यो बारको ठ्याक्कै तल ढली बक्सियो। ठुलो बुबा बीचमा सुक्कर बोर्डको तल गोरख ढलिरहेको थियो। त्यसपछि मैले श्रुति आएको त देखिनँ, तर गोरखलाई गएर बाबा तिमीलाई पनि लाग्यो भनेको सुनेर देखेँ। त्यही बेला उताबाट युवराज राज फेरि सवारी भयो। त्यसपछि शाहजादी जयन्ती दिदी, केतकी अनि श्रुति गरी तीनजनालाई हानी बक्सियो। श्रुति थर्ड टाइम। त्यसपछि युवराज सरकार कुनामा सवारी भयो। त्यो अग्लो मेच छ नि हजुर, त्यही कुनामा सवारी भयो। त्यसपछि डाइरेक्ट नजर हामीमा पर्यो। के गरिबक्स्या, के गरिबक्स्या, प्लिज गइबक्सियो भनेर त्यही बिन्ती जाहेर गरेँ मैले, नत्र भए सबैजनालाई हान्ने। महेश मेरो पछाडि थियो, रवि उतापट्टि ठ्याक्कै बारको मुनि थियो। महेशको पछाडि मेरा बहिनी थिए, पछाडि मेरी वाइफ थिइन्। मेरो वाइफ पछाडि तीनजना बहिनीहरू मैले राखेको थिएँ, लुकाएर राखेको थिएँ। एउटा बहिनी चाहिँ त्यो सोफा जस्तो छ त्यसको पछाडि राखेको थिएँ, एकदमै कभर गरेर। मैले दाईसँग के गरिबक्स्या, हामी यस्तो, हामी मात्रै छौँ प्लिज भनेर बिन्ती बिसाएँ। त्यसपछि वान बाई वान सबैलाई हेरेर बाहिर लागि बक्सियो। त्यसपछि थाहा भयो कि हामीलाई हानि बक्सेन भनेर म उठेर गएँ। त्यहाँ अरू मान्छे ढलिराखेका थिए। के के भएको छ भनेर मैले कान्छो बुबा कहाँ गएँ। पारस मेरो खुट्टा चलाउन, मेरो खुट्टै चलेन, मेरो खुट्टा खुम्चाउन पनि सक्दिनँ, चलाइदेऊ न। अलिकति चलाएँ तर फिल गर्न सकिबक्सिएन। त्यसपछि यता केटाकेटीहरूलाई हेर भन्नुभयो। मैले त मेरो मुवा पनि ढलेको देखेको छैन, यता अधिराज कुमारी शान्ति पनि देखेको छैन, उता बडा महारानी सरकारलाई पनि देखेको छैन। अनि त्यो बेलामा हेर्दा मुमा भर्खरै उठी बक्सिरहेको थियो, मुमा तल होइसिन्थ्यो, अधिराज कुमारी शान्ति माथि होइसिन्थ्यो। म जबहु गरेर उठाएँ मुमालाई, म ठिक छैन, म ठिक छैन भन्नुभयो। माथाबाट रगत आइरहेको, यस्तो समातेर बसी बक्सिरहेको थियो। माथामा रगत चाहिने अधिराज कुमारी शान्तिको रगत रहेछ। मैले त माथामा गोली लागेछ भन्ने भन्ठानेको थिएँ पहिला। त्यसपछि म दौडेर यता मुमा बडा महारानी सरकार कहाँ गएँ। बाहिर पनि मैले त फायरिङ सुनेको थिएँ। मैले त उता भन्ठाने, मुमा बडा महारानी सरकारको खोपीमा दौडेर त्यहाँ गएँ, तर त्यहाँ त केही पनि भएको छैन। उता बैठकतिर होइबक्सिन्थ्यो, जसमा फेरि समितिले प्रश्न गर्यो, मुमा बडा महारानी सरकार भनेको उता सानो बैठकमा? जसमा जवाब छ, उता सानो बैठक बाहिरपट्टि त्यहाँ होइबक्सिन्थ्यो, जहाँ जाँदासम्म फायरिङ बन्द भएको थियो।
जब म मान्छेहरूलाई हेर्न लगाएको थिएँ त्यो बेलासम्म केही फायरिङ भइराखेको थियो। लास्ट फायरिङ भएको चौरमा हो। त्यसमा पनि के के भयो भनेर म भन्न सक्दिनँ, मैले देखेको होइन। त्यहाँ कसलाई हानी बक्सियो, कसरी घटना भयो, त्यो पहिला कसलाई हानी बक्सियो, पछि कसलाई हानी बक्सियो मलाई थाहा छैन। मैले त मोमालाई लागेको देखेको होइन। त्यसपछि म दौडेर आफू मोमा कहाँ गएँ। त्यहाँ तीनजना होइबक्सिन्थ्यो र केही पनि भएको थिएन। त्यस लगत्तै म दौडेर एडिसीहरूलाई भित्र ल्याएँ। त्यसपछि मैले भने त्यहाँ मरेका मान्छे अनि घाइते मान्छेहरू पनि छन्, मरेका मान्छेहरूलाई छाडिदेऊ, घाइते मान्छेहरूलाई दौडाइहाल पहिला। त्यसपछि दाई, बडा महारानी सरकार र भाइलाई भेटाउन मैले एडिसीलाई आग्रह गरेँ। त्यसपछि एडिसी एकछिनमा he shot himself भन्दै आयो। त्यसपछि भाइ कहाँ भन्दा भाइलाई पनि हानी बक्सियो। ठुलो मुवा खोइ भन्दा ठुलो मुवा पनि डाउन, ठुलो मुवाको चान्स नै छैन भनेर उनीहरूले मलाई भन्यो। मैले देखेको होइन, ठुलो मुवाको चान्स छैन। दाई चाहिँ आया आया गरेर लडी बक्सियो, माथमा लागेको थियो। त्यसपछि अस्पताल पुर्याउन दाई र भाइलाई एडिसीले गाडीमा हाल्यो। ड्राइभरले दाईलाई समातिरहेको थियो र भाइलाई समातेको थियो पछाडि अर्को एकजना। त्यसपछि दुईजना एडिसी र अर्को एकजना ड्राइभर भएर अस्पताल पुर्यायौँ। त्यसै गरी समितिले फेरि अर्को प्रश्न राख्यो, यसको पछाडि यस्तो के कारण होला? यसमा पारसको जवाब छ, यो वैवाहिक कारण हो हजुर। यो सुरु भएको एक वर्ष पहिलेको जन्मोत्सव पार्टीमा हो। त्यही ठाउँमा आएर कुरा गर्दा मैले दाइलाई सपोर्ट गरेँ, तर अरूहरू चाहिँ सबै एगेन्स्टमा। मेन कुरा यही नै हो जस्तो लाग्दछ। समितिले फेरि अर्को प्रश्न गर्यो, तर त्यो दिन त्यहाँ त्यस्तो कुरा केही चल्यो कि चलेन? त्यसमा पारसको जवाब छ, मसँग कुरा भइबक्सिया थिएन। त्यसपछि फेरि समितिले अर्को प्रश्न तेर्सायो, राम्रो मुड थियो? जसमा जवाब छ, लागेको जस्तो भएको थियो, एकदमै राम्रो थियो मुड, यस्तो होला भन्ने केही सोचेकै थिएनौँ हामीले, एकदमै जोक गरी बक्सेको जस्तो सबैलाई हँसाइ बक्सेको थियो, यहाँ तल हँसाइ बक्सिँदासम्म त। त्यसपछि समितिले फेरि अर्को प्रश्न गर्यो, सरकार माथि कसले पुर्याएको? उनले जवाब दिए, हजुर हामी चारजनाले पुर्याएको, एकजनाले त कहाँ सक्नु, बोकेरै लगी बक्सियो। समितिले अर्को प्रश्न गर्यो, राजीव र भाइ दुईजनाले साइडमा समाते, मैले पछाडि समातेर लग्यौँ, गोरख होइन, गोरख पछि पछि आउँदै थियो। समितिले फेरि अर्को प्रश्न गर्यो, तल सुताइ बक्सियो? जसमा जवाब छ, मेन गद्दीमा त सुताएनौँ, तल सुतायौँ। मैले भाइलाई भनेको थिएँ वेपनहरू झिक्न लगाऊ, अप्ठ्यारो हुन्छ झिक। उसले भन्यो पर्दैन होला। माथिको कोठाबाट जुन मेन गद्दी थियो त्यो गद्दीभन्दा तल अर्को बेड, ऊ ग्राउन्ड बेड जस्तो त्यहाँ सुताएर हामी तल आएको। अनि वेपन्सहरू? समितिले अर्को प्रश्न गर्यो। पेस्तोल बोकी बक्सेकै थियो अनि M16 तखताहरूमा, त्यो जाने बित्तिकै तखताहरू जस्तो छ नि। त्यसै गरी समितिले अन्तिम प्रश्न गर्यो, अरू सरकारलाई सम्झिनु पर्ने यस्तो केही बाँकी छ कि? जसमा पारसले जवाफ दिए, सम्झे जति भनिहालेँ, यति छिटो छिटो यो घटना भइहाल्यो, अब सक्ने जति गरेकै हो, बचाउन खोजेको हो मान्छेहरूलाई, त्यही पनि अरू पनि बचाउन सक्थे कि जस्तो लाग्छ अहिले सोच्दाखेरि, जे जति गरेँ त्यो कम भयो कि जस्तो लाग्छ आफूलाई। हस् त, तपाईँलाई समिति र पारसबीच भएको यस वार्तालापमा यथार्थता के हो जस्तो लाग्छ? आफ्ना मनमा उठेका तरङ्गहरू कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी क्रोटेलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।